हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। आज अब नेपालको एकदम राम्रो सुरुवात भएको थियो बलिङबाट है। पहिला त सुरुवात गरौँ। अब कसैले म्याच हेर्नु भएको छैन भने उहाँलाई मैले सुरुबाट आजको म्याचको बारेमा सबै भन्छु है। म्याच पहिला के भएको थियो भनेपछि नेपालले पहिला टस जित्यो। टस जितेर पहिला बलिङ रोज्यो है। बलिङ रोजेर साउथ अफ्रिकासँग है, साउथ अफ्रिकालाई 20 ओभरमा 115 रनमा अल आउट गर्यो नेपालले। जसमा कि सन्दीप लामिछाने आज कति 6-7 महिना गेम खेलेकै थिएन के, तर उसको पहिलो ओभर है, उसको पहिलो ओभर भन के भनौँ भने चारै ओभर यस्तो बवाल गर्यो, यति राम्रो गर्यो कि ऊ कहिले ऊ चाहिँ क्रिकेटबाट बाहिरै थिएन जस्तो भइरहेको थियो कि। यस्तो बवाल बलिङ, फर्स्ट बल त टर्न यस्तो बवाल टर्न गरेको थियो है उसले लेग स्पिन। अनि के भन्छ त्यस्तै सोमपाल कामीको फर्स्ट ओभर कस्तो दामी बलिङ भएको थियो। अनि कुशल भुर्तेल र अनि प्रदीप के अरे ऐरीको, दिपेन्द्र सिंह ऐरीको बलिङ, दुईजनाको बलिङले गर्दा नेपालले साउथ अफ्रिकालाई 115 रनमा अल आउट गरेको थियो, 7 ओभर के भन्छ 7 विकेट गुमाएर है। नेपालले 20 ओभरमा 115 रन बनाउन थियो है, जसमा कि नेपाल 20 ओभरमा 114 रन मात्र बनाउन सक्यो कि, एक रनले हार्यो कि। यस्तो ब्याड लक, यति राम्रो खेल्यो, पुरै म्याच राम्रो खेल्यो, लास्टको हार्यो एक ओभर। 19 ओभरसम्म पनि राम्रै थियो कि, किनभने 19 ओभरमा पनि सोमपाल कामीले छक्का हानेको थियो कि। फर्स्ट बलमा डट, सेकेन्ड बलमा पनि डट, थर्ड बलमा चौका, फोर्थ बलमा 2 रन, फिफ्थ बलमा फेरि डट, अनि लास्ट बलमा डट है। अनि त्योमा झन् एउटा रन लिन थियो, रन लिँदाखेरि रन आउट भयो। भनौँ भने चारवटा बल 0 रन भयो कि। अनि लास्ट ओभरमा जम्मा 8 रन चाहिएको थियो कि, 8 रनमा 6 रन बन्यो, 1 रन बनेन है, 1 रनले हार्यो कि। यति मन दुख्यो, यति मन दुख्यो है। आज क्वालिफाई गर्ने 50% चान्स थियो कि आजको गेम जित्यो भने बङ्गलादेशसँग थियो है अर्को नेक्स्ट गेम। आज अब हार्यो, अब अर्को बङ्गलादेशलाई जिते पनि अब सुपर एटमा पुग्दैन कि। नेपालको एक मात्र पोइन्ट छ कि 3 गेममा अब एक मात्र पोइन्ट भयो कि। यदि 3 गेममा आज जितेको भए 3 पोइन्ट हुन्थ्यो, अनि त्यसपछि बङ्गलादेशलाई जितेको भए 5 पोइन्ट हुन्थ्यो कि। यस्तो ब्याड लक भयो आज, यति मन दुख्यो है। हुन त अब हाम्रो मन दुख्न भन्दा त खेलाडीहरू के भइरह होला त्यहाँ है, कति मान्छे त्यहाँ कति खेलाडीहरू रोइरह होलान् है। त्यहाँ अब कति दर्शकहरू, हामी त अब टाढाबाट हेरिरहेको थियौँ है, त्यहाँ पुगेका दर्शकहरू कति रोइरह होलान् है। अब के गर्ने अब है, यस्तो मेहनत, यति मेहनत गरेर जस मेहनत गरेको थिएँ, मेहनत गरेको जस राम्रै खेले है, नराम्रो त खेलेको छैन भन्न त मिल्दैन है, एकदम राम्रो खेले। किनभने हाम्रो नेपालमा कति त्यो खेलाडीहरू त लगभग 2 वर्ष त भयो खेलिरहेको है, मलाई त्यो कन्टिन्यू भनेको 1-2 वर्ष भयो कि हाम्रो खेलाडीहरू भर्खर खेलिरहेको। त्यही भएर क्रिटिसाइज नगरौँ हामीले आफ्नो खेलाडीहरूलाई है, हामीले आफ्नो खेलाडीहरूलाई हौसला दिनुपर्छ है। अनि त्यसपछि के अरे कन्टिन्यू दिनुपर्छ के यही खेलाडीहरूलाई, चेन्ज गर्नुभन्दा पनि यही खेलाडीलाई हामीले कन्टिन्यू गऱ्यो भने भविष्यमा अर्को वर्ल्ड कपमा राम्रो गर्छन् कि यिनीहरूले। जस्तो अब टेस्ट नेसन हुनमा यही खेलाडीहरूले हेल्प गर्छन् है। अर्को नयाँ खेलाडी ल्याउने बित्तिकै त्यही नयाँ खेलाडीले पर्फर्म गर्छ भन्ने छैन नि त है। अब त्यही अब अरूहरूको देशको हेरौँ न, अब त्यही विराट कोहली 15-10 वर्ष भयो खेलिरहेको, रोहित शर्मा 10-15 वर्ष भयो खेलिरहेको है। अनि त्यसपछि त्यही डेभिड मिलर भयो, मलाई कहिले जमानादेखि खेलिरहेको छ भन्ने भएछ कि त्यो डेभिड मिलरहरू। अनि त्यसपछि त रबाडाहरू है, तिनीहरू त पुरानै खेलाडी हो नि त। हाम्रो त खेलाडीहरूको नाम त भर्खर हामीले सुनिरहेछौँ नि है, 1-2 वर्ष त भयो बल्ल ऊ भयो। गुलसन झा बल्ल 18-19 वर्षको भयो है, उसले कति म्याच खेलेछ, 11-12वटा म्याच खेलेछ, 100-200 वटा म्याच खेलिसकेको खेलाडीहरू नि त तिनीहरू त। तिनीहरूलाई त्यस्तो म्याच च्यालेन्ज दिने भनेको त हाम्रो खेलाडीहरू धेरै राम्रो खेले हो कि। हामीले आफ्नो खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो नेपालमा त्यति ऊ पनि छैन कि है, अहिलेसम्म सपोर्ट पनि थिएन नि त। पहिलोचोटि अहिलेसम्म जस अब के अरे 2014देखि अहिले बल्ल क्वालिफाई गर्यो है। क्वालिफाई गरेको मध्ये एकजना मात्र खेलाडी थियो कि सोमपाल कामी के, होइन भने सब खेलाडी नयाँ हो नि त। अनि नयाँसँग हामीले अपेक्षा जति गरेको थियौँ त्यति तिनीहरूले पुरा गरेछन् कि। जति हाम्रो सरकारले लगानी लगाएको छ क्रिकेटमा, जति चाहिँ फेसिलिटी पाएछन्, त्यो फेसिलिटी अनुसारले त मजाले खेलेकै हो कि तिनीहरूले। त त्यति राम्रो खेल्नु भनेको त एकदम बवाल हो कि, एकदम राम्रो हो। हार जित भन्ने कुरा भइहाल्यो। अब त्यही अलिकति एक्सपिरियन्स भएको भए सायद त्यो गेम हाम्रो जितिसक्थ्यो। एक्सपिरियन्स ल्याक भयो क्या त्यहाँ है। त्यही भन्छ कि एक्सपिरियन्सले, जस्तो आज सन्दीप लामिछाने किन त्यति बवाल बलिङ गरेर 6-7 महिना पछि खेले पनि बवाल बलिङ गर्यो नि त है। उसको एक्सपिरियन्स हो कि उसले नखेले पनि उसले त्यो वेस्ट इन्डिजमा पहिल्यै पनि खेलेको थियो नि त है। त्यहाँको लिगहरू गएर कति खेलेको थियो सन्दीप लामिछाने। त्यसको एक्सपिरियन्सले गर्दा उसले 6-7 महिना क्रिकेटबाट बाहिर भए पनि त्यहाँ गएर पर्फर्मेन्स गर्न सक्यो उसले है। त्यही हो, एक्सपिरियन्स पनि एकदम ठुलो चाहिँ हो कि हाम्रो। अब त्यहाँ पहिला सुरुमा ज्ञानेन्द्र मल्ल नचल्दाखेरि यसलाई टिमबाट निकालिदेऊ, उसलाई टिमबाट निकालिदेऊ भन्थ्यो क्या सबैले क्या। एक्सपिरियन्स चाहिन्छ क्या, जे कुरामा पनि एक्सपिरियन्स चाहिन्छ। त्यही भएर आज आखिरमा किन हार्यो नेपाल? त्यो ल्याक अफ एक्सपिरियन्सै भयो कि। खेलाडी राम्रो, खेलाडी नराम्रो होइन कि, खेलाडी सब राम्रो थियो कि हाम्रो। यस्तो राम्रो बलिङ, यस्तो राम्रो फिल्डिङ है, अन the spot थियो कि आज बलिङ फिल्डिङ है। ब्याटिङ हो कि, ब्याटिङ पनि हाम्रो ओपनिङ पनि राम्रै भएको हो कि, 30-40 रनको पार्टनरसिप पनि राम्रै भएको। आसिफ शेखले कति राम्रो खेल्यो है। भुर्तेलको पनि सुरुमा कति 1, 2, 3 ओभरसम्म त राम्रै खेलिरहेको थियो उसले पनि के है। उसले ट्राई गरिरहेको थियो रन स्कोर, उसले के भन्छ, जति स्कोर चाँडै स्कोर गऱ्यो भने अरूलाई सजिलो हुन्छ भने उसले स्कोर ट्राई गरिरहेको थियो कि है। मेन नराम्रो भयो भनेपछि दुई तिनजना ब्याट्सम्यान चल्दै चलेन क्या हाम्रो के। रोहित शर्मा, के रोहित शर्मा भने त रोहित पौडेल चल्दै चलेन, दिपेन्द्र सिंह ऐरी चल्दै चलेन है। अनि त्यसपछि एउटा के हाम्रो ब्याटिङ अर्डरमा के गल्ती भयो भनेपछि दुईवटा लेफ्ट ह्यान्डर एउटै सँगै आउने होइन कि, एउटा अलि अगाडि आएर एउटा ठ्याक्क बिचमा अलि साइडमा आएको भए पनि हुन्थ्यो कि। थर्ड फोर्थ यसरी भएको भए लेफ्टी राइटी लेफ्टी राइटीको कम्बिनेसन गरेको भए पनि त्यहाँ पनि म्याच चेन्ज हुन्थ्यो कि है। त्यो गल्ती पनि एउटा भयो कि दुइटै लेफ्टी एउटै सँगै राख्यो कि है। के अरे उसको दिपेन्द्र सिंह ऐरीको ठाउँमा बरु कुशल मल्ल आएको भए अनि कुशल मल्लको ठाउँमा दिपेन्द्र सिंह ऐरी आएको भए पनि ठिक हुन्थ्यो कि। त्यसरी पनि एउटा कम्बिनेसन मिल्थ्यो कि लेफ्टी राइटीको के है। त्यो एउटा गल्ती, एउटा मिस्टेक भयो जस्तो लाग्यो मेरो विचारमा। होइन भने सबै राम्रै अन the spot राम्रो खेलिरहेको थियो सबैले, स्कोर पनि यस्तो बवाल थियो है। के भन्छ, रन रेट राम्रै खेलिरहेको थियो कि सुरुदेखि के, त्यति एकदम कम पनि थिएन है। 10 ओभरमा लगभग 50-60 रन हानेकै थियो नेपालले पनि है। त्यही भएर आजको गेम भनेको ल्याक अफ एक्सपिरियन्सले गर्दा नै हो कि हामी हारेको, होइन भने केटाहरूले राम्रो के भन्छ सकेनन् भनेर हुँदैन कि। केटाहरूले एकदम राम्रो खेलेको हो। जति तिनीहरूले प्र्याक्टिस गरेको, जति तिनीहरूले सिकेको, त्यो सबै एप्लाई गरेको के। कोही खेलाडीले म म्याच गएर त्यहाँ हार्छु भनेर सोचेकै होइन कि। त्यहाँ गएर आफ्नो के भन्छ फिल्डमा गएपछि वर्ल्ड कप हो, अझ 10 वर्षपछि क्वालिफाई गरिरहेको थियौँ हामी है। त्यहाँ त अब जसले पनि 100% दिन्छ दिन्छ के। त्यो गुलसन झालाई गाली गरेर हुँदैन कि, लास्ट ओभरमा जित हरायो भने त्यो एक्सपिरियन्स पुगेन कि, त्यही हो कि है। एक्सपिरियन्स पुगेन। अब बिचरा अब त्यहाँ आधी फिल्डमा गएर एकचोटि रुक्यो के हो, त्यहाँ गल्ती भयो कि अलिकति रुक्यो कि, आउट के भन्छ आउट भइसक्यो कि भनेर रुक्यो कि बल टाढा गयो कि भनेर रुक्यो कि है। अब के किन रुक्यो त्यो थाहा भएन है। त्यो एक्सपिरियन्सले गर्दा नै हो कि है। होइन भने के अरे उता फर्स्ट सेकेन्ड बल बाउन्स गइरहेको थियो, बाउन्स गएर हानेको भए, पछाडितिर हानेको भए है, त्यहाँ पनि एक एक रन एक एक रन रोटेट गरेको भए पनि त्यो गेम जितिन्थ्यो कि। बिच ओभरमा रोटेटै भएन कि, स्ट्राइक पनि रोटेट भएन कि, डट बढी गयो, त्यसले गर्दा पनि हामी हार्यौँ है। अब बङ्गलादेशसँग छ फेरि एउटा गेम, लास्ट गेम छ। अब त्यो गेम जित्यो भने नेपालको 3 पोइन्ट हुन्छ। केही नभए पनि एउटा जे होस् अहिले वर्ल्डमा नेपाललाई एकदम सबैले राम्रो भनिरहेको छन्। यसैलाई कन्टिन्यू गऱ्यो भने फर्दर आउने गेमहरूमा एकदम राम्रो हुन्छ। अनि नेक्स्ट हामीले अब एसियामा क्वालिफाई गऱ्यो भने, एसिया कपमा क्वालिफाई गऱ्यो भने, अनि टेस्टमा पनि क्वालिफाई गऱ्यो भने त हामीले अझै ग्रोथ हुन्छ नि त क्रिकेटमा। हामीलाई चाहिएको भनेको त ग्रोथै हो नि त है। एकैचोटि वर्ल्ड कप नसोच्दा नि हुन्छ कि है। भर्खरै एकैचोटि खेलेर एकैचोटि वर्ल्ड कपै जित्छु भनेर नसोचौँ है। किनभने हाम्रो खेलाडीहरू भर्खरै मलाई लाग्दैन कि कोही पनि 30 कटेको छ भनेर के, सबै 30 भित्रै छ के।
है। 20देखि कोही 22 छ, कोही 18 छ, कोही 19 छ, कोही 23 छ, कोही 24 छ है, कोही 26 छ। भर्खर भर्खर स्टार्ट भइरहेको कि हाम्रो के। त्यही भएर यो प्लेयरहरूलाई हामीले के भन्छ, कन्टिन्यू गरौँ है। केही नभए पनि 5 वर्ष, 10 वर्ष यो खेलाडीहरूलाई यदि कन्टिन्यू गऱ्यो भने यो खेलाडीहरूले 100% पर्फर्म गर्छन् के। किनभने एक्सपिरियन्स हुन्छ के। खेलाडीहरूलाई जति एक्सपिरियन्स हुँदै गयो, त्यति राम्रो पर्फर्मेन्स हुँदै जान्छ के है। अब आजको गेम हार्ने बित्तिकै, अब के भन्छ, नेपाल फर्किने बित्तिकै अब सबैलाई चेन्ज गरिदिने त होइन नि त। यो खेलाडीहरूलाई जति कन्टिन्यू गर्यो, त्यति राम्रो हुन्छ कि हाम्रो फर्दरको लागि। त्यही भएर सपोर्ट गरौँ है। अब क्रिकेटलाई एक दिनको लागि मात्र खेल नबनाऊँ, यो वर्ल्ड कपको लागि मात्र नबनाऊँ है। क्रिकेट भनेको सधैँको लागि बनाऊँ के है। आज वर्ल्ड कप आयो, आज सपोर्ट गरौँ भनेर होइन कि अरूहरू लिगहरूको भएको बेला पनि अनि अरूहरू गेम क्वालिफाई गर्दा हुँदा पनि सपोर्ट गरौँ हामीले आफ्नो आफ्नो टिमलाई। अनि जस फ्यानहरूको सपोर्ट देखेर एकदम खुसी लागिरहेको छ है। जस पहिला चाहिँ यतिको थिएन कि है। आजभन्दा लगभग 8-10 वर्ष अगाडि यतिको फ्यानहरू थिएनन् क्रिकेटको, जति अहिले छन्। त्यही भएर खुसी लागिरहेछ। नेपाल सरकारले पनि अब यो के भन्छ, क्रिकेटलाई अझै अझै फोकस गरोस् है। ग्राउन्ड मेन कुरा, हामीलाई ग्राउन्ड चाहियो कि, ग्राउन्डै छैन कि। ग्राउन्ड चाहियो, फेसिलिटी चाहियो राम्रो, ब्याट चाहियो, बल चाहियो है। एउटा खेलाडीलाई खेल्ने सबै कुरा सेट चाहियो है, प्याड चाहियो, सबै ब्याटहरू, राम्रो राम्रो ब्याटहरू चाहियो, क्याचिङ मेसिन चाहियो, बलिङ मेसिन चाहियो, सबै कुरा चाहिन्छ कि है। एउटा खेलाडीलाई राम्रो ऊ दिनलाई जिम राम्रो हुनु पऱ्यो खेलाडीलाई, खेलाडीलाई खाना राम्रो हुनु पऱ्यो है। दाल भात खाएर सधैँ हुँदैन नि त, अरू कुरा प्रोटिन पनि चाहिन्छ नि त है। त्यही भएर त्यो सब कुरामा पनि सरकारले ध्यान दियोस् है। सरकारले राम्रो ध्यान दियो भने खेलाडीहरूले पर्फर्मेन्स पनि गर्छन् के है। अनि अब त्यहाँ पनि गाली गर्ने होइन कि दिएकै छ भने 1 लाख रुपियाँ, 2 लाख रुपियाँ स्यालेरी है। 1-2 लाख रुपियाँ स्यालेरी त दिइरहेछन्, तर कति तिनीहरूले आफ्नो सेक्रिफाइस पनि त गरिरहेछन् है। जे होस्, आफ्नो देशको लागि खेल्नु भनेको त ठुलो गर्वको कुरा हो नि त है। त्यही भएर सरकारले पनि अब फर्किसकेपछि अब सरकारले पनि लगानी लगाइदियोस्, टियु ग्राउन्डलाई के भन्छ, फ्लड लाइटहरू हालिदियोस्, अझै ग्राउन्डहरू, पिचहरू अझै बनाइदियोस् है। राम्रो राम्रो पिचहरू, बाउन्सी पिचहरू, अनि त्यसपछि स्पिन ट्र्याकहरू सबै बनाओस्। अनि त्यसपछि त्यहाँ गएर खेलाडीहरू आफ्नो के भन्छ, प्र्याक्टिस गरोस्। अनि त्यसपछि नेपालमै होस्ट गर्दा गरे हुन्छ एसिया कपहरू है। अरू किनभने पाकिस्तानमा इन्डिया जान खोज्दैन, इन्डियामा पाकिस्तान आउन खोज्दैन। अनि एसिया कप यदि नेपालले गराउन सक्यो भने त नेपालमा हुने चान्स हुन्छ नि त। त्यही भएर आजको गेम यदि के भन्छ, नेपाल हार्यो भनेर गाली गर्नुभन्दा पनि सपोर्ट गरौँ। नेपाल एकदम राम्रो खेलेको हो, अलिकति एक्सपिरियन्स ल्याक भयो है, एक्सपिरियन्स नपुगेकै हो है। एक्सपिरियन्स भएको भए सायद हामीले यो गेम चाहिँ मलाई त म गेम हेर्दाखेरि एक दुई ओभर पहिल्यै सकिन्छ कि जस्तो लागिरहेको थियो कि, तर आखिरमा एक्सपिरियन्स नभएकै कारणले गर्दा तिनीहरूको बलिङ पनि राम्रो थियो नि त, साम्सी राम्रो थियो, अनि त्यसपछि नोकिया राम्रो छ, राबाडा त्यतिकै है, वर्ल्ड क्लास बलर हो नि त तिनीहरू त यार। तिनीहरू त एकदम पहिल्यैदेखि चलेको खेलाडीहरू हो नि त है। त्यही भएर हाम्रो देश जस एकदम बवाल खेल्यो, राम्रो खेलेको हो, सपोर्ट गरौँ। अब के गर्ने, अब हारिहाल्यो, मन त दुखेछ, यस्तो चित्त दुखिरहेछ, दुख्न त दुखिरहेछ, के गर्ने त अब है। दुखाएर त के गर्ने अब, सेन्टी भएर बस्ने, अब त्यही त हो नि। अब योभन्दा हामीले के नै गर्न सकिन्छ। अब खेलाडीहरूले पनि अब आफ्नो 100% दिएकै हो कि है। त्यही भएर अब अर्को गेमलाई पनि सपोर्ट गर्नुपर्छ, सपोर्ट गरौँ, बङ्गलादेशलाई हराउनुपर्छ जे भए पनि। एकवटा गेम जितेर आए पनि नेपालको सान हुन्छ है। ल, सपोर्ट गरौँ नेपाललाई। जय नेपाल अनि जय क्रिकेट। ल, आजलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बाई।